अनि आज हामी के सुन्न गइरहेका छौँ? पृथ्वीमा अन्धोपना र स्वर्गमा दृष्टि, या येशूसँग हुँदा पनि अन्धो अझै छौँ कि? पृथ्वीमा हुँदा अझै अन्धो र स्वर्गमा दृष्टि, आँखा खुल्छ, या हामी चाहिँ येशूसँग अझै भएर पनि अन्धो छौँ कि? प्रश्न यो छ, हैन? जब अन्धो हामी भइन्छ तब संसार अन्धो हुन्छ, अन्धकार हुन्छ र हामीले केही पनि देख्न सक्दैनौँ। र येशू ख्रीष्टमा ज्योति छ, त्यो ज्योतिले हाम्रो आँखालाई खोल्छ। के खोल्छ? के गरेर? विश्वास गरे पश्चात आँखा खुल्छ। तर यहाँ दुईजना मानिस हुनुहुन्छ, अहिले हामी पढौँला केही कुराहरू है। 13 देखि लिएर 35 पदसम्म धेरै लामो छ, त्यही भएर म केही कुराहरू बताउँछु। यहाँ चाहिँ दुईजना मान्छे छ, अनि उनीहरू यरूशलेमदेखि इमावस भन्ने परासीदेखि मान्नु सुनवलसम्मको यात्रा छ, 12 किलोमिटर। कति? 12 किलोमिटर टाढा छ। अनि उनीहरू यरूशलेमबाट इमावस भन्ने ठाउँतिर जाँदैछन् दुईजनाले। अनि दुईजना जाँदा जाँदा एकजना आएर उहाँसँग जोडिनुहुन्छ। त्यो जोडिने चाहिँ को हुनुहुन्छ? येशू ख्रीष्ट को। अनि उनीहरूको आँखा लट्ठ हुन्छ। के हुन्छ? लट्ठ भनेको बुझ्नुभयो? आँखा लागिसकेको, चढिसकेको, सुत्न खोज्दै गरेको। अनि बच्चाहरूलाई या तपाईँको आफ्नै घर परिवारको को आँखा एकदम निन्द्रामा मस्त छ, आँखा हिँडिरहेको छ, त्यही पनि अलिअलि देख्ने प्रकारको, धमिलो धमिलो देख्ने, तर अलि हिँडाइ चाहिँ सुतेको जस्तो। तपाईँले कहिले भछ त्यस्तो? काम त गरिराख्नु भएको छ तर तपाईँ निदाइसक्नु भएको। कहिले भएको छ त्यस्तो?
होला ना इशारा करत करत उहीं लग जात।
कहिलेकाहीँ मोबाइल हेर्दा हेर्दा हुन्छ, कहिले काम गर्दा गर्दा हुन्छ, बच्चा त्यस्तै खेल्दा खेल्दा सुतिसकेको हुन्छ, खाना खाँदा खाँदा सुतिसकेको हुन्छ, तर उसलाई थाहा हुँदैन कि म सुतिसकेको छु। खाना त हात जुठै छ, खाइरहेको हुन्छ तर सुतिसकेको होइन। त्यस्तै प्रकारले यी दुई मान्छेहरू हिँडिरहेका छन् अनि येशू ख्रीष्ट आएर जोडिनुहुन्छ। यो कहिलेको कुरा गर्दैछु? येशू मरेर 3 दिन 3 रातपछि बौरी उठिसके पश्चात अनि सबैतिर हल्ला चलिसकेको, फिजिसकेको, येशू ख्रीष्टको शरीर छैन, उहाँ मरेर उठिसक्नु भएको छ भनेर। अनि यिनीहरू दुईजना इमावस जाने क्रममा येशू ख्रीष्ट जोडिसके पश्चात उनीहरूले भन्नुहुन्छ, किन तिमीहरू दुखी छौ, के कुरामा यस्तो? अनि उहाँले भन्नुहुन्छ, तिमीहरू दुईजना मात्र यस्तो छौ, के तिमी मात्र छौ यस्तो जो येशू ख्रीष्टको बारेमा थाहा छैन के भएको छ भनेर? अनि के भएको छ उहाँले थाहा नभए जस्तो सोध्नुहुन्छ। अनि अझै हिँड्दैछन्, राम्रोसँग कुरा गर्दैछन्, तर थाहा छैन यो कुराहरू। अनि जाँदैछन् जाँदैछन् है, अनि त्यहाँ चाहिँ इमावस भन्ने ठाउँमा पनि पुग्छन्। अनि इमावस भन्ने ठाउँमा पुगिसके पश्चात त्यहाँ रोटी पनि भाँच्नुहुन्छ अनि धन्यवाद दिएर खानुहुन्छ। तब उनीहरूको आँखा खुल्छ। के खुल्छ? पहिला आँखा बन्द थियो, उनीहरूले हेर्दै थिए, हिँड्दै थिए, तर येशूलाई देख्न सकेका थिएन। तर त्यहाँ गएर जब धन्यवाद दिएर खान्छन्, रोटी खान्छन्, अनि आँखा खुल्छ। तर येशू उतिखेरै हराउनुहुन्छ उनीहरूको अगाडिबाट। अनि हराइसके पश्चात उनीहरूले कुरा गर्छ। उनीहरू फेरि फर्केर कहाँ आउँछ? एकैछिनमा छिटो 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 यरूशलेममा आउँछ। अनि यरूशलेममा आएर सबैलाई यो कुरा बताउने गर्छ। यो एकजनाको नाम क्लेओफास छ। के छ? क्लेओफास है, केफास भने जस्तै। अनि यिनलाई चाहिँ के भनिन्छ? यिनको श्रीमतीको नाम धेरैले भन्दछन् मरियम हो। अनि यिनको पत्नी, यिनी केफास हुन्, यिनकी एउटै पत्नी थिइन् जसको नाम मरियम थियो। मरियम धेरै नाम छ है, येशूको आमाको नाम पनि मरियम, येशू मरियम मगदलानी पनि के हुन्? मरियम नाम हो। अनि यहाँ पनि एउटा नाम दिएको छ है, मरियम नाम धेरैजनाको थियो। अनि एउटा कुरा चाहिँ हामी अब बुझ्नुपर्ने यहाँबाट 24:13-15 पहिलो पद हामी पढ्नेछौँ। 13 पद कसैले पढ्नु, पाठ गर्नुहोस्।
अनि हेर, तिनीहरूमध्ये दुईजना त्यही दिन इमाउस नाम भएको गाउँतिर गइरहेका थिए, जो यरूशलेमदेखि प्राय 7 माइल टाढाबाट थियो।
लगभग कति टाढा थियो? 7 माइल भनेको 12 किलोमिटर जति टाढा थियो। अनि यरूशलेमदेखि कहाँ जाँदैछन्? इमाउस। कहाँ? अनि म भन्न चाहन्छु यिनीहरू केफास र एकजना साथी जो छन् तिनीहरू कहाँदेखि जाँदैछन्? यरूशलेमदेखि। कहाँदेखि? ननिदाउनु होला, नभए ताली बज्छ तपाईँको स्वागतको लागि है। कसलाई स्वागत गरिन्छ? निदाउने। जो जो राम्रो राम्रो काम गर्छ उसलाई त ताली बजाएको राम्रो, तर तपाईँ सुतेको लागि ताली बजाउनु भनेको साह्रै राम्रो होइन, त्यो चाहिँ नराम्रो। त्यही भएर अलिकति होसियारी हुनु होला। अनि कहाँदेखि जाँदैछन् यिनीहरू? यरूशलेमदेखि। यरूशलेम भनेको यस्तो ठाउँ हो, स्वर्गीय आशा हो। के हो? र यहाँबाट जानु भनेको नराम्रो कुरा हो। यहाँबाट जानु भनेको नराम्रो कुरा। यिनीहरू जाँदै गर्दा यिनीहरूको हृदय एकदमै बेचैन थियो। तर यरूशलेम भनेको प्रतिज्ञाको ठाउँ। कस्तो ठाउँ? प्रतिज्ञाको ठाउँ। कसलाई बाँध्नु भएको थियो? अब्राहमसँग। यो ठाउँ भनेको करारको ठाउँ। के को ठाउँ हो? करार बाँध्नु एकअर्कासँग। अनि यो चाहिँ ठाउँ के को ठाउँ हो? पुनरुत्थानको ठाउँ हो। के को? तर यिनीहरूले बुझेनन् है। यिनीहरू चाहिँ जसरी यरूशलेमदेखि टाढा जाँदै थिए, यिनीहरूको हृदयमा अशान्ति भरियो। के भरियो? दुःख भरियो, कष्ट भरियो। यिनीहरू चाहिँ बुझ्न सकेनन् यो कुराहरू है। त्यही भएर कहाँदेखि जान हुन्न? यरूशलेमदेखि भन्ने कुराहरू। धेरैजना यस्तै प्रकारको हुने गर्दछन्। यिनीहरू कहाँदेखि जाँदैछ? यरूशलेमदेखि। यरूशलेम भनेको यस्तो ठाउँ हो, शान्तिको ठाउँ भनिन्छ। आमेन। त्यो ठाउँमा आशिषको ठाउँ छ। त्यहाँ 12 महिने चाहिँ के छ? 12 महिना छ, 12 प्रकारको मौसमहरू त्यहाँ छ। नेपालमा 6 किसिमको, त्यहाँ 12 किसिमको मौसमहरू चल्छ, 12 ऋतुहरू चल्छ। त्यो ठाउँ, त्यहाँ आशिष छ, त्यहाँ करार छ, हैन? प्रतिज्ञा, पुनरुत्थान भनेपछि त्यहाँ आशा छ। आमेन। तर त्यसै प्रकारले यरूशलेम जस्तो छ, चर्च पनि त्यस्तै हो। आमेन। यहाँ चाहिँ आशा दिइन्छ अनि भरोसा, त्यो व्यक्तिले शान्ति पाउँछ, त्यो व्यक्तिले आनन्द पाउँछ, त्यो व्यक्तिले आफ्नो भित्र भएको अनि समस्याहरूबाट छुटकारा पाएको हुन्छ यस ठाउँमा। तर चर्चलाई छोडेर जानु भनेको के हो? अशान्ति भरिनु, दुष्ट आत्मा भरिनु, त्यो घरमा फेरि खलबल, दुष्टको कार्यहरू हुनु, फेरि पनि लडाइँ झगडा हुनु, बिमारीहरू हुनु, अनि आशा नभएको, म मृत्यु पश्चात कहाँ जान्छु त्यो थाहा नभएको, त्यो कुराहरू देखिन्छ है। कयौँपल्ट मानिसहरू के हुन्छ, चर्च छोडेर जान्छ। कसरी? यरूशलेमदेखि को छोडेर जाँदैछ? केफास अनि उनको साथी, अनि बेचैन भएर गइरहेको छ। आशा नभएको, आशा भएकाहरू कसलाई देखिरहेको छ? येशूलाई। आमेन।
आशा भएकाहरू मरियम मग्दलानी गएर खुरुखुरु चिहानमा रुँदै थिए। येशूको पुनरुत्थान हुँदै थियो अझै, तैपनि चिहानमा प्रकट हुनुहुन्छ। आमेन। कसलाई देख्नुभयो? येशूलाई। उहाँको बेचैन शान्तिमा परिणत भयो। त्यो पत्रुसले देखे है, तर यिनीहरू चाहिँ अझ पनि बुझेका छैनन्। अझै पनि यिनीहरूलाई जुन कुरा परमेश्वरको वचनबाट बताइएको थियो त्यो कुरा अझ पनि सम्झेका छैनन्, बुझेका छैनन्। यिनीहरू कहाँदेखि जाँदैछ? यरूशलेमदेखि। त्यस्तै प्रकारले जो मान्छे येशू ख्रीष्टमाथि विश्वास गर्छ उसको जीवनमा शान्ति आउँछ, उसको जीवनमा छुटकारा आउँछ, उसको जीवनमा नयाँ काम हुने गर्दछ। त्यो व्यक्ति चर्च जब छोडेर जान्छ, चर्चमा त होइन तर येशूलाई छोडेर जब जान्छ, येशूलाई छोडेर जब जान्छ तब उसले के गर्छ होला? चर्चलाई छोड्छ, मण्डली परिवारलाई छोड्छ। मण्डली परिवार देख्यो भने लुक्छ, मुख फर्काउँछ, रिसाउँछ, चिडचिडाहट हुन्छ, देख्न नखोज्ने, भेट्न नखोज्ने त्यस्तो हुन्छ। त्यसको के गुमाएको छ? त्यसले आशा गुमायो। के गुमायो? उसको आशा गुम्यो। उसले जुन आशा थियो त्यसलाई त्यागिदियो। उसको स्वर्गमा भएको इनाम त्यसले त्यागिदियो। खोइ के भन्छ? आफूसँग भएको हराउनु भनेको इनाम चाहिँ गुमाए। मुकुटहरू के गरे? गुमाइसके उनीहरूले। उनीहरूको सङ्गति, जो सङ्गतिमा आनन्द छ, जो शक्तिलाई देख्छन्, उनीहरू चाहिँ त्यो पनि गुमाइसके है। चर्च छोडेर जो जान्छ, येशूलाई छोडेर जो जान्छ, त्यसले सबै कुराहरू गुमाउँदै गुमाउँदै जान्छ। तिनीहरूको आनन्द, तिनीहरूको शान्ति फेरि पनि दुष्ट आत्मा घुमेर उनकै जीवनमा आउँछ। उसले लडाइँ झगडाहरू, खलबलहरूको धेरै कुराहरू ल्याउँछ उसको जीवनमा है। जो चर्चलाई छोडेर जान्छ, टाढा टाढा जाने व्यक्तिको जीवनमा यस्तो कुराहरू हुन्छ। उसले लाग्ला कि म सबै कुराहरू पाएको छु, मसँग पैसा पनि आइसक्यो, म शरीरको कुराहरू सबै पाइसकेको छु, तर उसको जीवनमा के हुन्छ? कष्टहरू हुन्छ। किन होला? किनभने ऊ अन्धो भइसकेको हुन्छ। के भइसकेको हुन्छ? के भइसकेको हुन्छ? त्यहाँ पढ्नु भएको त 16 पदलाई के भनिएको छ?
तर तिनीहरूले उहाँलाई नचिनुन् भनेर तिनीहरूका आँखा बन्द गरिएका थिए।
येशूसँग त भए, तर आँखा के भएको थियो?
बन्द।
बन्द भएको थियो। कहिले यस्तो हुन्छ? तपाईँहरू यहाँ हुनुहुन्छ, आँखा त बन्द हुन्छ, तपाईँहरू त हुनुहुन्छ तर आँखा बन्द। आँखा भनेको निदाउनु। त्यस्तै प्रकारले तपाईँ चर्च आउनुहुन्छ, बाइबल पढ्नुहुन्छ, प्रार्थना पनि गर्नुहुन्छ, तै पनि तपाईँले कस्तो महसुस हुन्छ? कस्तो हुन्छ? अझै पनि येशू नभएको जस्तो, अशान्त भएको, अनि हराएको, कता कता केही छुटकारा नभएको। जब दुष्ट आत्माले काम गर्यो अनि ठुल्ठुलो चमत्कार देख्यो, ओहो त्यहाँ सोखाले गर्न नसकेको, झारफुक गरेर ठिक नभएको, ठुल्ठुला तन्त्र मन्त्र चलाउनेहरू, विद्या मन्त्रहरू गर्नेहरू, उनीहरूको त्यस्तो गर्नेहरू नसकेको चर्चमा आए त तुरुन्त भयो। त्यो त आँखाले देख्यो, विश्वास गर्यो, तर समय बित्दै जाँदा अब त छँदै छैन, अब त चङ्गाइ नै छैन, येशूमा छुटकारा नै छैन, यस्तो कुराहरू उठ्न थाल्छ। तर त्यो व्यक्तिहरू कहाँ जोडिनु पर्ने थियो? त्यो विश्वास कमजोर भयो अनि उनीहरू चाहिँ निरन्तर कोसँग बस्नुपर्ने थियो? प्रार्थना गर्नेसँग बस्नुपर्ने थियो, ताकि उनीहरूले के प्राप्त गर्न सकुन्? चङ्गाई प्राप्त गर्न सकुन्। आमेन, आमेन, हालेलुया। अनि यो व्यक्तिहरू के छन्? अन्धो छन् भनौँ एक प्रकारले, होइन? येशूसँग त हिँडेछन्, तर अन्धो तरिकाले खोइ को बोलेछ हामीसँग, अब दुईजना कुरा गरेछन्, अब चिनेका छैनन्। आज पछि त हेर्नुहुन्छ भने उनीहरूले त ढोकामा ल आउनुहोस् भनेर स्वागत पनि गरेछन्, आउनुहोस् खानुहोस् रोटी यतिसम्म भनेछन्, तै पनि चिने छैनन् को हो को हो। त्यतिसम्म अन्धोपना उनीहरूको जीवनमा छाएको छ। हाम्रो जीवनमा पनि त्यस्तै हुन्छ। यदि तपाईँहरू चर्चबाट टाढा हुनुहुन्छ, यदि चर्चको उपस्थिति, चर्चमा के छ भन्ने कुराहरू जब बिर्सनुहुन्छ तब त्यस्तो हुन्छ है। ठिक छ, अझै पनि हामी हेर्नेछौँ। हामी के छोड्नुहुन्न? स्वर्गीय आशालाई त्याग्नुहुन्न। आमेन। पहिलो पोइन्ट चाहिँ हामी यरूशलेमबाट टाढा जानुहुन्न। इजरायलीहरू कहाँबाट टाढा जानुहुन्न? यरूशलेमबाट। हामी कहाँदेखि टाढा जानुहुन्न? चर्चदेखि टाढा जानुहुन्न। आमेन। यो कुराहरू बुझ्नुपर्छ, किनभने चर्चमा के छ? शान्ति, आनन्द, रमाहट छ। किनभने चर्चभित्र होइन, भवनभित्र होइन, तर यो चर्चभित्र यो मण्डली हो नि त, यो मण्डली हो। यो शरीर चाहिँ के हो? मण्डली। अनि यहाँ येशू ख्रीष्टको बास हुने गर्दछ। हुन्छ, हामी अर्को पद पनि हामी पढ्नेछौँ, 17 देखि 28 सम्म छ। अनि येशूसँगको हिँडाइ अर्थात् विश्वासीको यात्रा। दोस्रो हामी हेर्नेछौँ, 17 पद पाठ गर्नेछौँ, 17 र 18, 19 पद पनि पढ्नुहोस्।
अनि उहाँले तिनीहरूलाई भन्नुभयो, यी कस्ता कुराहरू हुन् जो तिमीहरू हिँड्दै हिँड्दै एकअर्कासँग गरिरहेका छौ र उदास पनि छौ? तीमध्ये एउटाले, जसको नाम क्लेओपा थियो, जवाब दिँदै उहाँलाई भने, के तपाईँ मात्र यरूशलेममा परदेशी हुनुहुन्छ र यी दिनहरूमा त्यहाँ जो कुराहरू घटेका छन् ती तपाईँले थाहा पाउनु भएको छैन? अनि उहाँले तिनीहरूलाई भन्नुभयो, कुन कुराहरू हुन्? अनि तिनीहरूले उहाँलाई भने, नासरतका येशूका विषयमा, जो परमेश्वर र सबै मानिसका सामु काम वा वचनमा सामर्थी भविष्यवक्ता हुनुहुन्थ्यो।
आमेन।
आमेन।
उहाँले एउटा के गवाही दिनुभयो? नासरत येशूको एक भविष्यवक्ता हुनुहुन्थ्यो, त्यो सामर्थ्य चङ्गाई देखाउनमा धेरै ठुलो हुनुहुन्थ्यो र परमेश्वरको वचनमा पनि शक्तिशाली हुनुहुन्थ्यो र उहाँ चाहिँ मानिसहरूको बिचमा हुनुहुन्थ्यो अनि सबैलाई थाहा छ भन्ने कुराहरू यो बताउँदै हुनुहुन्छ है। हामी हाम्रो यात्रा कहाँबाट सुरुवात हुन्छ? जहिले हामी येशू ख्रीष्टलाई विश्वास गर्छौँ हाम्रो यात्रा सुरुवात हुने गर्दछ। ताली बजाउनु सबैले है। के हुन्छ? जहिले हामी येशूलाई विश्वास गर्छौँ तहिले हाम्रो यात्रा कहाँ सुरुवात हुन्छ? स्वर्गमा। आमेन। हाम्रो यात्रा पृथ्वीदेखि कहाँ सुरुवात हुन्छ? स्वर्गसम्म। हामी यरूशलेममा हुन्छौँ, ठिक छ, इमावस जान्छौँ, ठिक छ, तर हामी कहाँ आउनुपर्छ? यरूशलेममा आउनुपर्छ है। त्यो मानिस जस्तो हामी हुनु हुँदैन। तपाईँले जब येशूसँग हिँड्दै जाँदाखेरि, उनीहरू येशूसँग हिँड्दै जाँदाखेरि उनीहरूलाई केबाट प्रकट गर्नुभयो थाहा छ? वचनबाट। केबाट? जहिले पनि यो प्रकट हुँदा कहाँबाट प्रकट हुन्छ? वचनबाट। अनि त्यो चेलाहरूलाई जब उहाँले भन्नुभयो भविष्यवक्ताको पुस्तकमा मेरो बारेमा यस्तो लेखिएको छ है, उहाँले भन्दै हुनुहुन्थ्यो भविष्यवक्ताको पुस्तकमा यस्तो लेखिएको छ भन्दाखेरि उहाँले बातचित गर्दा, शास्त्र पल्टाउँदै गर्दा है धेरै कुराहरू उहाँले चाहिँ भन्नुभएको छ। हामी हेरौँ 25 पद पाठ गरौँ।
तब उहाँले तिनीहरूलाई भन्नुभयो, हे निर्बुद्धिहरूको र भविष्यवक्ताहरूले भनेका सबै कुराहरूलाई विश्वास गर्नमा सुस्त हृदय भएकोहरू हो। अझै पढ्ने।
27 पद,
अनि उहाँले मोशा र सबै भविष्यवक्ताहरूबाट सुरु गरेर सबै पवित्र शास्त्रहरूमा आफ्ना विषयमा भएका कुराहरूको अर्थ तिनीहरूलाई खोलिदिनुभयो।
32 पद,
अनि तिनीहरूले एकअर्कालाई भने, उहाँले बाटोमा हामीसित कुरा गर्नुहुँदा र हामीलाई पवित्र शास्त्रहरूको अर्थ खोलिदिनुहुँदा के हाम्रा हृदय हामी भित्र भित्रै जलेन र?
25मा उहाँले के गर्दै हुनुहुन्छ? हे मूर्ख भनेर सम्बोधन गर्नुहुन्छ। एकदमै हृदयमा एकदमै सुस्त, तिमी निबुर्दी विश्वास नगर्ने भनेर उहाँले गाली गर्दै हुनुहुन्छ है। अनि के यो भविष्यवक्ताहरूले मेरो बारेमा भनेका छैनन्? जति पनि भविष्यवाणी गरिएका छन्, भविष्यका कुराहरू गरिएका छन्, के मेरै बारेमा लेखिएको होइनन् भन्ने कुराहरू उहाँले भन्दै हुनुहुन्छ। अनि उहाँले यो पनि भन्दै हुनुहुन्छ, मोशाले त झन् सुरुवातदेखि नै भनेका छन्, सुरुको आगमवक्ताले भनेका छन् भनेर उहाँले भन्दै हुनुहुन्छ। र 32 पदमा अझ त उहाँसँग कुरा गर्दै जाँदाखेरि अन्तिममा 32मा आँखा खोलिँदाखेरि उनीहरूको हृदय पोलिएन भन्ने कुराहरू चाहिँ उहाँले भन्दै हुनुहुन्थ्यो। भविष्यवाणीको कुराहरू कसरी लेखिएको थियो? यशैयाको पुस्तकले, यशैयाले भविष्यवाणी गरिएका छन् 7:14 कन्या मरियमदेखि के गरिनेछन्? जन्मिने एउटा स्त्री, कन्या स्त्रीबाट गर्भधारण भएर अनि जन्मिनु हुनेछ, हैन? अनि यो पनि भनियो उहाँ सिंहासनमा बस्नुहुनेछ। सिंहासनमा बसिएको भविष्यवाणी त पुरा भएको छैन, तर मृत्यु हुनेको कुराहरू मात्र पुरा भएको छ है। तर धेरै मानिसहरूले यो कुराहरू बुझ्दैन पनि। 32 पदले के भन्यो? जब उनीहरूले सँगसँगै गएपछि अनि येशूलाई बोलाउँछन् आफ्नो घरभित्र, अनि उहाँले भोजन खानुहुन्छ, अनि धन्यवाद दिएर जब भोजन खान्छन् तब उहाँहरूको आँखा खुल्छ। अनि उनीहरूले 32 पदले भन्दछ, 32 पदले के हाम्रो हृदय चाहिँ पोलेको थिएन, बलेको थिएन जब येशूले वचनबाट हामीलाई बताउँदै हुनुहुन्थ्यो है? धर्मशास्त्रबाट उहाँले जब बताउँदै हुनुहुन्थ्यो तब हाम्रो हृदय किन बलिरहेको थिएन? धेरै कारणहरूमध्ये यो हुन्छ। विश्वासीहरूलाई जब वचन सुनाइन्छ सुनाइन्छ अनि उनीहरूको हृदय के हुँदैन? बल्दैन। उनीहरू सुन्न पनि चाहँदैन, उनीहरूको हृदय पनि एकदम सुस्त भइसकेको हुन्छ। किनभने यो चेलाहरूको के भएको छ? हृदय एकदम सुस्त भइसकेको छ। जब येशू ख्रीष्ट उनीहरूसँग हुनुहुन्थ्यो तब जब बोल्नुहुन्थ्यो उनीहरूको हृदय एकदमै ताजा हुन्थ्यो, बल्थ्यो, आगोको जस्तो। जे भन्नुहुन्थ्यो त्यही गरेर आउँथे, यहाँ जाऊ त्यो गरेर आउँथे, त्यो गर त्यस्तो गर्थे, एकदमै हुन्थ्यो, सबै कुराहरू पूर्ण हुन्थ्यो। तर अहिले येशू ख्रीष्ट मरेर बौरी उठे पश्चात उनीहरूसँग हिँड्दै गर्दाखेरि पनि आगो बलिरहेको छैन। उहाँहरूलाई वचनको शास्त्र यसरी प्रकट गर्दा पनि के छैन? बलिरहेको छैन। यति सुस्त विश्वासीहरू त्यस्तै सुस्त भइसकेका हुन्छन् जब यरूशलेमबाट टाढा जान्छन्, यरूशलेमबाट या चर्चबाट उनीहरू टाढा जब जान्छन्, येशू ख्रीष्टलाई त्यागेर जब टाढा जान्छन्, उनीहरूको जीवन त्यस्तै नै हुन्छ। उनीहरूको जीवनमा सुस्तपना हुन्छ। के हुन्छ? सुस्तपना हुन्छ। उनीहरूको विश्वास चाहिँ खलबलाइसकेको हुन्छ। उनीहरू अब जति बाइबल पढे पनि, जति प्रार्थना गरे पनि, जति उपवास बसे पनि अब केही पनि जागृति नभएको जस्तो अनि भइरहेको हुन्छ। किन होला? किन होला यस्तो हुनुको कारण? किनभने विश्वासीमा, त्यो विश्वासीमा के आइरहेको छ? घमण्ड आइरहेको छ। के आइरहेको छ?
घमण्ड आइरहेको।
घमण्ड आइरहेको छ, डर आइरहेको छ। अब कसैले क्षमै नदिने त्यस्तो प्रकारको, अब जानुपर्ने, येशूलाई हेर्नुपर्ने, क्रुसलाई हेर्नुपर्ने, संसारको मानिसलाई, संसारको रीतिथिति, चालचलन अनि त्यो पुरानो स्वभावलाई त्याग्न नखोज्ने। के गर्न नखोज्ने? गाउँको मान्छेले त यस्तो भन्दैछन् मलाई, म मात्र गएर के गर्ने चर्चमा, हैन? सिन्दुर लगा भन्छन्, सिन्दुर लगाएन भने अब कसरी हुन्छ? मेरो समाजले त यस्तो भन्छ। अब समाज होइन, येशू क्रिस्टलाई हेर्न पर्यो। आमेन।
आमेन।
येशू क्रिस्टलाई जब हेर्नुहुन्छ तब मात्र सही, नभए सबै संसारले भन्छ येशू क्रिस्ट दोषी हुनुहुन्छ। को दोषी छ?
येशू।
येशू क्रिस्ट। किनभने संसारको मान्छे शरीरमा जिउँछन्। केमा जिउँछन्? तर हामी चाहिँ केमा जिउँछौँ?
शरीरमा जीवन, आत्मामा।
आत्मामा। आमेन।
आमेन।
त्यही भएर फरक छ है। शरीरमा जिउनेहरू पैसा खोज्छन्। तपाईँ सबै कुराहरू गर्नुभएको टेबल मुनिबाट अलिकति बोतल दिनुहोस्, लट्ठ पार्ने आँखा, होइन? अनि तपाईँलाई अलिकति बढाइ चढाइ गर्ने संसारको मानिस खोज्छ। तर क्रिस्टमा भएकाहरू यो सबै चाहिँ पाप हो अनि सबै कुराहरूलाई अलग राख्छ अनि आफ्नो प्राणलाई शुद्ध र पवित्र हुने, निष्कोट र निष्कलङ्क हुने कार्यहरू गर्न खोज्छ। आमेन। अनि यो काम गर्दै गर्दा उनको आफ्नो प्रयासले त होइन, उस कर्मद्वारा त होइन, तर येशू क्रिस्टको रगतले, तर निरन्तर प्रायश्चित चाहिँ उहाँले गरिरहनु भएको हुन्छ। आमेन। तर केही कारणहरूले गर्दा उहाँहरू अन्धो भएर हिँडिरहेछन्। जसरी यिनीहरू चाहिँ हिँडाइ गर्दै गर्दाखेरि भइरहेको छन्। के अझै येशूसँग भएर तपाईँ अन्धो हुनुहुन्छ? वचनको शीर्षक यो हुन्छ, के तपाईँ अझ पनि येशूसँग भएर पनि अन्धो हुनुहुन्छ? अन्धो हुनुको कारण घमण्ड, रेस, क्रोध, अहङ्कार भनौँ न, घमण्ड, अनि क्षमा नदिने, एकअर्कालाई प्रेम नगर्ने, अनि पुरानो स्वभावलाई नत्याग्ने। अनि यो कुराहरू भए पश्चात हामीलाई के लाग्छ? सुस्त मन, विश्वास कमजोर, चङ्गाई भएन, अनि यस्तो कुराहरू हुँदै गर्छ। अनि हाम्रो हिँडाइ येशूसँग भए पनि हाम्रो मन्दिर, हाम्रो शरीर के हो? हामी जहाँ जान्छौँ पवित्र आत्मा सँगसँगै जानुहुन्छ। आमेन। हामी सँगसँगै हिँड्नुहुन्छ अनि येशू सँगसँगै हामी पनि येशू जसरी दुई चेलासँगै हिँड्दै हुनुहुन्थ्यो त्यसरी नै हामीसँग पनि हिँड्नुहुन्छ। तर कतिजना त्यो महसुस गर्न सक्दैन। पवित्र आत्मा हुनुहुन्छ, म अहिले यत्तिकै प्रार्थना गरेँ भने त्यहाँ चाहिँ ठुल्ठुलो कामहरू हुन्छ, ठुल्ठुलो चमत्कारहरू हुन्छ, यो विश्वास हराउँछ, गुम्छ, अनि कमजोर भएर बस्नुहुन्छ। अनि भन्छ पास्टरै चाहिन्छ, हँ? आफ्नो विश्वास गुमाउनुहुन्छ, ढकमकाउनुहुन्छ। धेरै ठाउँमा पास्टर पास्टर भन्नुहुन्छ, अनि धेरै टाढा विदेशमा गए पश्चात पास्टर हुँदैन, अनि त्यहाँ चाहिँ कसरी त्यसो भए बस्ने त, होइन? कहीँ काम गर्ने सिलसिलामा तपाईँहरू टाढा जानुभयो, चर्च पाइएन 2 वर्षसम्म, त्यहाँ चाहिँ आफै विश्वासमा पवित्र आत्मामा येशूसँग हिँड्न पर्यो। आमेन। तिनीहरू त जम्मा 12 किलोमिटर हिँडेको थिए, हाम्रो यात्रा त स्वर्गसम्म छ। आमेन। हामी पृथ्वीमा अन्धो भएर बसेका छौँ भने स्वर्गीयलाई हेरेर हाम्रो दृष्टि खुल्नुपर्छ। आमेन, हालेलुया। त्यसकारणले हामी को जस्तो हुन भएन?
अन्ध जस्तो।
त्यो दुईजना चेलाहरू जस्तो हुन भएन। सँगसँगै येशूसँग हिँड्दा पनि अन्धो थिए, तर हाम्रो के गर्नुपर्छ? हामीहरू येशू सँगसँगै हिँड्नुपर्छ, आत्मामा येशूसँगै हिँड्नुपर्छ। बरु उठे पश्चात चेलाहरूलाई खोज्दै खोज्दै जानुभयो। एकजना त यस्तो पनि चेला रहेछ, त्यसले भन्छ म विश्वास गर्दिनँ जबसम्म येशू क्रिस्टको त्यो घोपिएको ठाउँ देख्दिनँ अनि त्यो ठाउँमा औँला पसाल्दिनँ, यतिसम्म यो कोखामा भाला लागेको देख्दिनँ, तबसम्म त त्यो घाउहरू नदेखेसम्म विश्वास गर्दैन। विश्वास गर्नुपर्ने के थियो? वचनलाई थियो। आमेन। तर तिनले चाहिँ विश्वास गरेनन्। अनि जब प्रकट भए पश्चात तिनीहरू त कहाँ थिए? इमाउसमा गए। अनि उनीहरू चाहिँ सँगै रोटी भाँचेर जब खाए, अनि खाए पश्चात बल्ल उनीहरूको आँखा खोले। उनीहरू दौडेर फेरि कहाँ आउँछ? त्यही घन्टामा यरूशलेममा फर्किन्छ है। अहिले हामी जोड्यौला। त्यस्तै प्रकारले त्यो थुमाले के गरे? जब त्यो देखे तब येशूले भन्न, धन्य हो त्यो मानिस जसले मलाई नदेखिकन विश्वास गर्ने गर्दछ। आमेन।
आमेन।
तपाईहरू धन्य हुनुहुन्छ जसले येशूलाई आफ्नो आँखाले देख्नु भएको छैन, तर वचनको शब्दहरूलाई तपाईहरूले विश्वास गर्नुहुन्छ। आमेन। हालेलुया। ताली बजाउनुहोस्। कसलाई पर्यो? बाहिर बस्ने भित्र बस्नुपर्छ है। यदि तपाईहरूलाई कतै कतै वचनले घोचिरहेको छ भने पनि यहीँ बस्नुपर्छ है, होइन? अनि टाढा आउनुभएको छ भने। अनि त्यो दुईटा मानिसले 29 देखि 31 सम्म हामी पढ्नेछौँ। 29 देखि 31 सम्म। ठिकै छ। 29 देखि 31 पदसम्म पाठ गरिदिनुहोस्।
किनकि हेर, दिनहरू आइरहेछन् जसमा तिनीहरूले भन्नेछन्, धन्य हुन् ती स्त्रीहरू जो बाँकी छन् र कोखहरू जसले कहिलेनै
लुका 24 को 29 देखि 31 सम्म
तर तिनीहरूले उहाँलाई यसो भन्दै कर लाए, हामीसँग रहनुहोस्, किनकि साँझ पर्दैछ र दिन धेरै बितिसक्यो। अनि तिनीहरूसँग रहनलाई उहाँ भित्र पस्नुभयो। अनि यस्तो भयो, जब उहाँ तिनीहरूसँग खान बस्नुभयो, तब उहाँले रोटी लिएर आशिष दिनुभयो र भाँचेर तिनीहरूलाई दिनुभयो। अनि तिनीहरूका आँखा खोलिए र तिनीहरूले उहाँलाई चिने, अनि उहाँ तिनीहरूको दृष्टिबाट अल्पित
हुनुभयो।
हुनुभयो।
अब उनीहरू जब साँझ पर्यो इमावस पुगे। कहाँ पुगे? इमावस जब पुगे उनीहरूलाई कसलाई रिक्वेस्ट गरे? येशू ख्रीष्टलाई। यो भनेको यरूशलेममा फर्किनु। के हो? यरूशलेममा फर्किनु या जागृतिमा, स्वर्गीय जागृतिमा आउनु है, तेस्रो पोइन्ट। अनि यो जब उनीहरू चाहिँ इमावस भन्ने ठाउँमा पुगे त्यो साँझ पर्यो। के पर्यो? अनि उहाँले भने आउनुहोस्। अब गेस्टको रूपमा आउनुहुन्छ। गेस्टलाई के भनिन्छ? कोही अति अन्जान आदमी छ भने आफ्नो घरमा आयो भने त्यसलाई के गर्नु? पानी दिनु, त्यसलाई अतिथिको रूपमा सत्कार गर्नु, ताकि त्यो स्वर्गदूत नै भइहालोस् भनेर। अनि यिनीहरू अन्जानमा के गरिरहेको छ? येशू ख्रीष्टलाई भनिरहेका छ, आउनुहोस् हामीसँग बसेर खानुहोस्, होइन? अनि जब उनीहरू अनि आउँछन् अनि रोटी भाँच्नुहुन्छ, उनीहरूले देख्ने हुन्छन्, उनीहरूको आँखा खुल्छ। आमेन। अनि कसलाई देखे? येशू ख्रीष्टलाई। अनि हाम्रो जीवनमा जब समय, धेरै समय हामी बिताउँछौँ केमा? वचनमा, प्रार्थनामा, उपवासमा, हाम्रो आँखाले चिनिरहेको हुँदैन, तर धेरै समय बिताएको कारणले गर्दा एक समयमा आँखा खुल्नेछ। आमेन। कसरी खुल्छ? जसरी उनीहरू 12 किलोमिटर हिँडेर गए। हिँडेर जानु भनेको कम हो? परासीदेखि सुनवल जानु भनेको आजभोलिको स्त्रीहरूलाई धेरै गाह्रो कुरा हो। तर पहिला पहिला वृद्ध आमाहरू जो हुनुहुन्छ, अरूजना हुनुहुन्छ कोही कोही, उनीहरूलाई केही पनि होइन। यहाँबाट त्रिवेणी हिँडेर गएछन्। कहाँ? त्रिवेणी हिँडेर गइसकेका छन्। उनीहरूको लागि त केही पनि होइन। तर आजभोलि अलि गाह्रो होला, किनभने साधन सुविधा छ। तर मैले भन्न खोजेको कुरा के छ भने परासीदेखि सुनवलसम्म जानलाई टाइम त प्रशस्त छ, थुप्रै समयसम्म कुरा गर्नुभएको छ, तर कुरा गरिसकेपछि साँझ परिसक्यो, उनीहरूले समय धेरै बिताए। त्यस्तै प्रकारले तपाईँले धेरै समय बिताउँदै गर्दा तपाईँ चर्च आउनुभएको छ, प्रार्थना गर्नुभएको छ, उपवास वचन सबै गर्दै हुनुहुन्छ, तै पनि तपाईँलाई महसुसै भएको छैन। केही केही कुराहरू जस्तै घमण्ड, डाहा, रिस, होइन, लोभ लालचको कुराहरू आएको कारणले गर्दा तपाईँ अन्धो हुने, तर बिस्तारै त्यो हटेर जान्छ। कुनै समय यस्तो आउनेछ, किनभने येशू भन्नुहुन्छ, हेर म ढोकामा उभिएको छु, होइन, म ढकढकाउँदैछु, यदि मेरो स्वर सुन्छौ र खोलिदिन्छौ भने म भित्र आउनेछु अनि तिमीहरूसँग बस्नेछु, खानेछु। प्रकाशको 3:20। आमेन।
आमेन।
पढ्नुहोस् त के के लेखेको छ।
हेर, म ढोकामा उभिन्छु र ढकढकाउँछु, कसैले मेरो स्वर सुन्यो।
हेर म ढोकामा उभिन्छु, ढकढकाउँछु, कसैले मेरो स्वर सुन्यो।